हामी मान्छेको फेरि ठ्याक्कै एउटा नेगेटिभ, अब एउटा नकारात्मक लिने कि एउटा पोजिटिभ कुरालाई पनि एउटा सकारात्मक कुरालाई त्यसरी लिने बानी छ नि त, त्यो चाहिँ हामीले हटाउनुपर्छ क्या।
हो। मामु I love
Love you too, love you, love you,
love from Rolpa अरे, love you to all.
thank you.
के अरे यसो रे, पर्दामा मात्र राम्रो हो तर घरमा केटीलाई इज्जत गर्दैनन् नत्र के अरे घरमा चाहिँ यसरी मम्मी पर्दा हामीले चाहिँ यहाँ राम्रो देखाइरहेछौँ रे, तर घरमा चाहिँ यहाँ चाहिँ यो हाम्रो मेरो घरको परिवारले चाहिँ केटीलाई इज्जत गर्दैनन् नत्र माइली र ओडा किन बाहिरियो?
कसलाई? ल सुन्नुहोस् है, तपाईँले नि अब त्यहाँनिर तपाईँको बुढी छोराछोरी को हुनुहुन्छ त्यहाँ लड्दा झगडा गर्दा हग्दा मुड्दा नाङ्गो देखाउनुहुन्न कि तपाईँले नि पर्दामा देखाउनु, स्टेजमा नाच्दाखेरि तपाईँले कति रङ्गी बिरङ्गी मेकअप गरेर लुगा लगाएर देखाउनुहुन्छ नि, त्यति नै घरमा तपाईँले काम गर्दा पनि गर्नुहुन्न के।
जो जो बाहिर छ गएर सोध न।
पर्दामा देखाउने ल ठिक छ, ओडालाई र कोलाई या त्यो ओडा र त्यो उसलाई नराम्रो गरेर निकालेको भए अहिलेको जुग जमाना होइन, त्यसरी सहेर अहिलेको बुहारीहरूले त्यसरी सहेर बस्ने, अहिलेको सासूले त्यसरी निकाल्न सक्ने समय होइन।
होइन, कानुन
यदि हो भने तपाईँहरू कुन जुगमा हुनुहुन्छ लौ न त, कहाँको हो लौ न त।
फेरि मम्मी फेरि यो नेपाल जस्तो ठाउँमा केटी मान्छेको स्ट्रङ कानुन छ क्या, केटी मान्छेलाई चाहिँ हो किन भन्नु त
त्यो भन्दा पनि घर घरको कानुन पनि अलग हुन्छ। यदि त्यस्तो भयो यस्तोलाई भनेको मैले आउनुहोस्, एकदम यो केमा आउनुहोस् भने एउटा रिलेटेड प्लेसमा आएर टेबल टक गर्नुहोस्, कन्भर्सेसन गर्नुहोस्, अनि न्याय अन्याय छुट्न।
त्यसमा त्यति धेरै चिन्ता छ भने
यदि तपाईँले हामीलाई अन्याय गरेको थाहा हुँदा हुँदै न्याय दिलाउन नसक्ने र यहाँ आएर जज बन्ने को हो, मूल्याङ्कन गर्ने, अनि त्यहाँनिर यहाँनिर आएर त्यो के भन्छ अरे अदालतको लागि के भन्छ अरे
को अदालत त्यो के अरे त्यो न्यायाधीश
न्यायाधीश किन भनेको त, त्यो बन्ने त यस्तो हो नि त, हामी त्यहाँ इन्जोय एउटा रमाइलो गर्न त्यो ठिक छ। तपाईँहरूको पनि एउटा हामी नि पर्दामा आएको भएर मात्र यस्तो भनेको, तपाईँहरूको झन् कुन बिजोग होला त्यो हामीलाई थाहै हुन्न, फेरि पनि फरक पर्दैन होइन।
थाहै हुँदैन।
फेरि पनि एउटा कुरा अब त्यस्तो हो भने ओडालाई सुमिनालाई त्यस्तो गर्यो भने अहिले यहाँ उनीहरूले नि हेरिरहेको हुन्छ कि अहिले यदि हामीले मात्र यदि कानुन चलाउने हो भने एउटा घर त राम्रोसँग चलाउन तपाईँलाई कस्तो ढौडो भयो होला।
अनि अनि
तपाईँले अझै बाहिरको आफैलाई जज गर्नुहोस् त, आफैलाई जज गर्नुहोस्, आफ्नो घरमा हेर्नुहोस् त कस्तो छ तपाईँको, कति फोहोर छ कि छैन।
बिजोग अनि
एउटा भनौँ न हाम्रो दिमाग, तपाईँ कति फोहोरी मान्छे, तर एउटा म पनि फोहोरी हो त्यस्तो मान्छे।
एक्ज्याक्टली
यदि हामीले आफ्नो आफैले आफैलाई हेऱ्यो भने नि आफ्नो कमी कमजोरी सुधारी नसक्ने हुन्छ के आफ्नै घर संसार।
हो हो
अनि तपाईँले त बाहिरको पनि जज गर्न सक्ने मान्छे भनेपछि तपाईँलाई आफैलाई त बिजोग राख्नु भएको छ, किनकि बाहिरको पनि अब त्यसरी के अब यसो गर्यो उसो गर्यो त्यो त हामीलाई थाहा होला, के गर्नुलाई थाहा होला, के गर्ला।
देखाइरहेछ, झल्काइरहेछ। बाबा मान्छे आएको र बुढो बुढो ए दोना दाइ अरे मम्मी।
कहाँ
किन भन्नु त्यसलाई?
त्यति धेरै तपाईँहरूलाई हाम्रो घरको बारे चिन्ता छ भने र एकदम धेरै त्यो उयो छ भने चाहिँ मम्मीसँग टेबल टक गर्नुहोस्। यसरी आएर क्या कमेन्टमा आएर प्याच्च प्याच्च नगर्नुहोस् के भन्छ, रिलेटेड ठाउँमा आएर कन्ट्याक्ट गरेर आएर तपाईँहरूले मम्मीसँग टेबल टक गर्नुहोस्, अनि थाहा हुन्छ। अनि एक्ज्याक्ट के हो, रियालिटी के हो थाहा नभएर चाहिँ नबोल्नुहोस् बाहिरको मान्छेहरू। ल
होइन बोल्नुहोस्, तर सम्बन्धित ठाउँमा आएर बोल्नुहोस्। अनि तपाईँहरूले नियम र कानुनले जे लाग्छ त्यो लैजानुहोस्, के गर्नुहोस्, केही फरक पर्दैन।
बोल्नुहोस्। हो फरक पर्दैन।
अहिलेको जमानामा एकदम एउटा भनौँ न एउटा कम्प्युटर जमानामा इनोसेन्ट भनेको एउटा कुरा तपाईँ जस्तो यसरी एउटा भनौँ न त्यसरी बोल्ने होइन कि, अनि एउटा कुरा बुझेर बोल्ने हो नि त।
हो
मान्छे तपाईँ जस्तो एकदम बाठो भएर कति सोचिसक्नु भयो भने त कहाँसम्म तपाईँको दिमाग। तर पनि एउटा कुरा त्यही मान्छेले यहाँ आएर होइन आजभोलि सहयोग गर्ने जमाना छ र छ त, तपाईँले पनि एउटा त्यो सहयोग भनेको पैसा नभएर कोही दुखी बिरामी भएछ भने त्यसलाई गर्ने मात्र होइन, यो पनि छोरी हो।
छ होइन।
र मेन कुरा त अब म छोरी भएपछि किन छोरी चाहियो त, म जस्तै छोरी हुनेले पनि नबुझ्नेले बुझ्दैनन् कि यस्तो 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 कुराहरू चाहिँ मलाई आएर लाइभ गर्नुहोस् कि, लाइभ कुरा गर्नुहोस् होइन।
हो हो मजाले आएर टेबल टक गर्नुहोस्।
अरू कुरा त आउँदैन मलाई, जो तपाईँहरूले मलाई इल्जाम लाउनुहुन्छ नि त्यसको त क्लियर गर्न सक्छु नि त होइन।
ओ
यदि त्यति बेला म एकदम सफा छु, मैले केही गरेको छैन भन्ने नि होइन कि, त्यो त मैले तपाईँलाई झुट बोल्न सक्छु नि त।
हो हो
फेरि पनि त्यही कारणले गर्दाखेरि तपाईँहरू सम्बन्धित ठाउँमा चाहिँ आउनुपर्छ क्या यसको लागि, किनकि जसलाई मैले अन्याय गर्छु उसलाई पनि तपाईँहरूले नै लिनुपर्छ, किन तपाईँहरूले खोजेको हो नि त, तपाईँहरूले हो नि त यो जानेको बुझेको, उहाँहरूलाई लिएर आएर तपाईँहरूले बल्ल त्यहाँनिर निष्कर्ष निकालेर न्याय दिनुपर्छ। हेर्नुहोस्, होइन भने अब यतिकै एउटा हरेक कुरा गर्नलाई एउटा भनौँ न परिपुऱ्याएर गर्नुपर्छ कि, एउटा स्टेप बाई स्टेप।
हो हो
छलाङ मारेर त कहाँबाट हुन्छ त होइन?
त्यही त।
जराबाट टुप्पासम्मै जानु पऱ्यो नि त, एकचोटि टुप्पामा नफल्नुहोस् क्या तपाईँ, जराबाट जाने हो।
हो, त्यही त।
त्यही कारण आउनुहोस् यहाँनिर। म अब तपाईँ पनि एउटै छाना मुनि त छौँ नि हामी, त्यस्तो गरेर त्यही हो।
त्यत्रो धेरै ओरी हो भने त्यही त। अनि बिहे गरेपछि त झन् राम्री हुनुभएछ अरे।
तपाईँलाई हेऱ्यो भने
Thank you so much. राम्रो आँख,
राम्रो मन भएकोले
फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार र के मम्मी।
त्यही यति बेला यो गीत हो, गीतको शब्द लाइन हो होइन, त गीतमा मात्र सीमित नलिएर यसलाई पनि हामीले बुझ्न सक्नुपर्छ। एउटा फिल्म हेर्नु जान्छ हामीहरूमा, तर फिल्म हेऱ्यो आयो इन्जोय सिद्धियो, नाच्यो गीत गायो फाइट गर्यो, त्यो होइन कि त्यो फिल्मले पनि के सन्देश दिन खोजेको छ त?
ओ हो। अँ
हामीले कति कुरा फाइदा लिने बेफाइदा होइन, युज एन्ड थ्रो गर्ने हो नि त।
अँ
त्यो हो कि हरेक कुरा के हामी यहाँ बोलिराखेको छौँ नि, यहाँ पनि तपाईँहरूले अब कति त हामी नराम्रो बोलेको छु नि त, आउँदैन नि त।
अँ
म त झन् एउटा भनौँ न खालि एउटा घर गृहिणी आमा होइन, राम्रो नराम्रो के त अन्यासै अन्जान हाम्रो आमाहरूसम्म त कति छ नि त, कति लोभ भएका कुराहरू छ नि त, हामीले लिने हो नि त।
अँ
त्यस्तो चाहिँ राम्रो कुरा लिने हो, नराम्रो नबुझी कुराहरू फाल्ने हो नि त तपाईँहरूले।
अँ
त्यसो गरेर एउटा जज गर्ने हामी एउटा कम्पिटिसनमा एउटा हामी अब यहाँनिर ऊ आएको होइन नि त, त्यस्तो लाग्छ।
अँ त्यही त।
ल
छोते दाइ कता हुनुहुन्छ? गेममा हुनुहुन्छ, गेम खेल्दै हुनुहुन्छ। एभ्रिडे बाबुको एभ्रिडे कमेन्ट, ए कमेन्ट रे, गेमहरू आइरहेछ, हेर्नु भएको छैन र हजुरहरूले?
हेर्न चाहनुहुन्छ भने फुर्सद भयो भने टिभीमा हेर्नुहोस् न ल,
टिभीमा हेर्नुहोस् ल।
इन्ट्रेस्ट छ भने।
हल्ला नगर लाइभ बसेर अरे। ए जा भाग तैँ चाहिँ।
हल्ला गर्ने आएको कि नगराउनु न, त्यो मोबाइलमा त यही पछि पछि बोल्नु त आएको नि, कहाँ साङ्केतिक हिसाबले गरौँ त भन्ने रे।
अनि यो यहीको लागि बनाएको, यहीकै लागि त हो र बनाएको होइन र।
बोल्नलाई आएको कि जस्तै यो छोराहरूको ब्लगमा पनि लौ बोली बोलिस् थोरै बोली नभन्नु कि ती बोल्नलाई आएको हो के होस् र काम गर्ने दुःख गर्ने असिना पसिना हुने रुने समस्या पर्ने तनाव पर्ने त्यो तनावहरू हल गर्नु त एक्लैले हो क्या, यहाँ त नाटकै गर्न आएको हो।
अनि अँ
के होस् र नाटक हेर्नु न फ्रीमा पाएर कति पैसा पनि लागेको छैन कस्तो र फुर्सद भएको बेला हामीले पैसा नतिरिकन नाटक देखाएको छौँ, तपाईँहरूले देखाउनु त कति हेर्न मन लाग्छ।
अँ
तर मैले तपाईँहरूलाई केही भन्दिनँ भाइ, किनकि मान्छे भएपछि हरेक कुराको एउटा भनौँ न कमी कमजोरी हुन्छ, राम्रो पनि हुन्छ होइन।
अँ अँ ओ
कुनै पनि मान्छे कुनै पनि कुरामा पर्फेक्ट छैन, चाहे गडमा पनि धेरै उयोहरू हुन्छ, त्रुटिहरू हुन्छ, अब त्यस्तो हुन्छ नि त।
अँ कति बुझ्ने है आन्टी हजुर रे। Thank you so much.
उरी उरी चुप्पा, उरी उरी चुप्पा नाटकै देखाउन आएको र नि बढी के होला।
बुझ्ने मान्छेले त लभ you भाउजू आन्टी रे। Love you too.
Love you too, love you too,
Love you from झन्डा छ। अब कहाँको झन्डा मैले नि चिनेन भाइ, बढी फेरि गाली गर्नु होला।
love you too. त्यही झन्डा
बुहारी ब्याड कमेन्टलाई इग्नोर गरिदिनुहोस्, ब्लक गरिदिनु रे। हस्, क्लियरफाई त गरिदिनु पऱ्यो नि मम्मी होइन र?
होइन,
लभ फ्रम भुटान रे। Thank you so much. भुटानबाट कति धेरै हुनुहुँदो रहेछ भुटान रे।
राम्रो नराम्रो यो समुदायमा राम्रो हुन्छ, यो क्षेत्रमा राम्रो हुन्छ भन्नुहुन्छ नि मान्छेले, तर कुनै पनि क्षेत्रमा जहाँ पनि अब राम्रो नराम्रो सबै भइने क्या हामी।
ओ।